Hello, welcome to my new video. नमस्ते सेवाहरू सबैजनामा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै सन्चै आरामै एकदमै आरामै कुशलै छु भन्नुपर्छ। आजसम्म चाहिँ तपाईँहरूको कृपाले जो fit and fine 100मा 99 भन्दा पनि 100मा 100 छु भन्नुपर्छ है त। आज चाहिँ म तपाईँहरूलाई यस्तो ठाउँमा लानेछु होइन, जहाँ चाहिँ यस्तो दामी बब्बाल छ क्या। त्यहाँनिर चाहिँ होइन कस्तो एकदम राम्रो छ क्या ठाउँ। पाँचथरदेखि फिदिमदेखि धेरै माथि जानुपर्छ, जस्ट सुके पोखरीदेखि अझ उता जानुपर्छ। बाटो सानो छ र म चाहिँ त्यहाँ लानेछु आज मेरो साथी सुजन सामरासँग। र सुजन सामरा चाहिँ च्याङथाउबाट आउँदैछ। मेरो साथी चाहिँ एकदम मिलनसार साथी हो र आज चाहिँ लगभग लगभग उसँग मेरो लगभग अलिक धेरै हिँडाइ भनेको आजै हुनेछ र अलिक पछि धेरै समय पछाडिसम्म चाहिँ हामी अब लगभग भेट्ने छैनौँ उसँग। ऊ चाहिँ किनकि अलिकति मबाट अलिकति टाढै जाँदैछ। सो ऊ आउँदैछ अनि मैले कहाँ आउँदैछ भनेर मैले अघि फोन गरिरहेको थिएँ। म बाटोमा छु पृथ्वी भनेर अन the way ऊ बाटोमा आउँदैछ र ऊ आइसके पछाडि हामी जानेछौँ। यहाँबाट निस्किनेछु म पनि। अनि र उसलाई चाहिँ त्यो ठाउँ थाहा छैन क्या, मेन चाहिँ उसलाई त्यो ठाउँ थाहा छैन। अनि म चाहिँ त्यो ठाउँमा उसलाई लगेर देखाउने छु क्या, यो ठाउँ चाहिँ यस्तो यस्तो छ है भनेर। सो त्यो चाहिँ कस्तो भने पाँचथर र इलाम र पाँचथरको बोर्डर पनि हो त्यो चाहिँ होइन। राम्रो छ क्या पिकनिक रिसोर्टको लागि, पिकनिकको लागि, पिकनिक एरियाको लागि चाहिँ एकदम बवाल छ क्या त्यो ठाउँ चाहिँ। अनि त्यहाँ जानेछौँ। अनि अब आज चाहिँ खास गरी के हो भने आज चाहिँ पाँचथरको यो कति 11औँ फाल्गुनन्द गोल्ड कप भइरहेछ नि त पाँचथरमा, अनि त्यसको फाइनल पनि छ आज चाहिँ। तर हामी त्यो फाइनलमा चाहिँ हामी बस्दैनौँ होला, फाइनल चाहिँ हामी हेर्दैनौँ होला सायद लगभग। अनि सुजनको चाहिँ अब पाँचथर त्यहाँ फिदिममा अलिकति काम छ भनेर भनिरहेको थियो। अनि सो उसको काम सक्नेछौँ हामी त्यहाँनिर। अनि उसको काम सकेर अब हेरौँ टाइम कति हुन्छ। अब यहाँनिर अहिले अब भर्खरै छ, अब ऊ आउनु छ, आइसके पछाडि हामी खानासाना खानेछौँ अनि त्यस पछाडि मात्रै निस्किने कुरा हो। अब ऊ कति बेला आउँछ, ऊ आइसके पछाडि चाहिँ हामी निस्किने हो। अनि अब उहाँ पुगेपछि अब तैपनि 1-2 बजीसम्म काम, उसको काम अफिसको कामहरू सकिएछ भने हामी निस्किन्छौँ त्यहाँदेखि। अनि सो अब हेरौँ कस्तो हुन्छ, टाइमले भ्यायो भने हामी त्यहाँसम्म पुग्नेछौँ, टाइमले भ्याएन भने हामी लगभग लगभग आधी बाटोबाट फर्किन्छौँ होला। सो लाइक एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला, सानो सानो कमेन्टहरू गरिदिँदै गर्नु होला। मेरो भिडियो कस्तो आइरहेछ तपाईँहरूले प्रतिक्रिया दिँदै गर्नु होला र लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ पिट्टिकै कन्जुसाइ गर्नुहुने छैन, मलाई माया गरिदिनु हुनेछ तपाईँहरूले, पुरै आशा छ है, माया गरिदिनु होला। सो let's see, अब हेरौँ बाटोतिर है। सो मेरो साथी पनि आइसकेको छ अनि अब हामी ऊ चाहिँ अफिस गइसकेको छ, म चाहिँ पछाडि छु। अनि अब यहाँदेखि हामी निस्किन्छौँ अनि एकैचोटि अब फिदिममा सामान किन्छौँ होला, उसको अफिसको कामहरू सघाउँछौँ। त्यस पछाडि हामी त्यहाँबाट चाहिँ एकदम मजाले छिटोभन्दा छिटो हामी त्यहाँबाट निस्किनेछौँ, हिँड्नेछौँ है त।
सो अब हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ। अब यहाँदेखि हामी जानेछौँ फिदिम। फिदिम बजारमा गएर हामी त्यहाँको अब त्यहाँ अलिअलि सपिङ गर्नेछौँ। त्यस पछाडि हामी डाइरेक्ट जानेछौँ सुके पोखरी। फाइनली हामी चाहिँ अहिले आइपुगेको छौँ ठ्याक्कै फिदिम। फिदिम यो यता माथि पुरानो बस पार्कमा छौँ। अनि यहाँ हामी अब यहाँ खाजासाजा किनेछौँ। यहाँनिर सुजन साम्रा चाहिँ यहाँनिर पुरा ताक्लु भएर पुरा सामान किनिरहेको छ। के भनिरहेको छ यो केटाले यार, मलाई के भन्छ भन्छ। अनि सो अब यहाँ सामानहरू किनेछौँ, खाजासाजा अलिअलि हाम्रो खाजा चाहिँ प्याक हुँदैछ। यहाँ हाम्रो सरले प्याक गरिदिनुहुन्छ कार्टुनमा। अनि सो अब यहाँ पत्र ग्राउन्डमा पनि फाइनल भइरहेछ, त्यहाँ चाहिँ एकदम भिड छ क्या। अनि सो हामी चाहिँ अब त्यहाँ निस्किनौँ अनि सुई सुई हामी चाहिँ हिँडिरहेछौँ। अब यहाँ खाजासाजा प्याक गर्नेछौँ अनि त्यस पछाडि हामी यहाँबाट निस्किनेछौँ।
सो गाइज हामी चाहिँ अहिले यहाँ माथि धेरै माथि आइसकेको छौँ। अनि लेकको बाटो एकदम चिम्टैलो माटो यस्तो भइरहेको छ, जुत्तामा माटो चाहिँ मैले भर्खर फालिदिरहेको छु। अनि पछाडि चाहिँ सुजन। सो अब हामी चाहिँ आज यस्तो ठाउँमा जानेछौँ, त्यहाँनिर चाहिँ म सुजनलाई एउटा आज सरप्राइज दिउँ भनेर जाँदै गरेको, तर त्यहाँ पुगिहाल्ला जस्तो छैन आज, यो त्यस्तै चिम्टैलो माटो हो भने। सो अनि आजको भेट चाहिँ हाम्रो सुजन र मेरो चाहिँ अन्तिम अन्तिमै हुनेछ केही दिनको लागि चाहिँ, त्यही भएर पनि हामी एउटा यो ठाउँमा जाँदै गरेको हो। बाटो एकदम खतम छ, हिलो छ, हिलो लास्टै टाढा मेरो जुत्तामा। अब यहाँबाट हामी जानेछौँ। देख्न सक्नुहुनेछ तपाईँले यहाँदेखि मुनि के अरे रानीटार होइन, रानीटार, यता पर साधुटार, यो परको डाँडा भने।
हामी यता जाँदैछौँ सुके पोखरी। सुके पोखरीदेखि उतै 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 जाउँ भनेको अझ कस्तो हुन्छ हेरौँ। खाजा बोकिरहेको छ यहाँनिर। के हो करेन्ट, एकबटा करेन्ट, तर यहाँभित्र चाहिँ बेग्लै छ है। चिज चिज छ त्यहाँ, चिज चिज छ त्यहाँ, चिज। कति चिसो भइरहेछ भने नि आज। सो गाइस बाटो चाहिँ यस्तो खतम छ, उपारीको सानो बाटो, यस्तो बाटो खतम छ। यहाँ आइरहेछ केटाहरू। अब यहाँबाट निस्क्यौँ, हेरौँ कस्तो छ उताको बाटो। सकिन्छ? सकिँदैन छोड्छु।
ओके, ट्राई गर्छु म। ट्राई गर्ने ठुलो कुरा हो। बाटो चाहिँ एउटा बाइक मात्रै छिर्छ यहाँ हो। यतिखेर अर्को बाइक आयो भने
अर्को आयो भने
सोल्टी थोरै साइड साइड।
क्यामेराम्यानमा चाहिँ छ सुजन सामरा। अनि
हामी जाने बाटो चाहिँ पुरै यस्तो पिचै पिच छ।
अब पिच यहाँ
ल जाठा, ल जाठा।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
केही छैन।
त्यो उयो त्यो खाना पेटीमा न, खाना पेटीमा न।
यहाँ हाम्रो सामान चाहिँ झरेको थियो होइन, गाडी चाहिँ लडेको छैन।
I content चाहिँ राम्रो बन्ने मजाको।
होइन, यहाँ यो बाइक लडेको होइन कि खासमा, यो बाटो लडेको। यो बाइक लडेको होइन कि खासमा, यो बाटो लडेको। हामी त लडेको होइन।
कस्तो यो तातिएछ नि त नाठा मेरो।
आ तिम्रो जुत्ता पनि त जुत्तै भएछ नि त। हामी चाहिँ यसो हल्का लड्यौँ, तर यहाँ माल चाहिँ झनै केही भएन। फेरि निस्किँदैछौँ।
बाटोमा आइदिएको छ सुधार कहिले
जिन्दगीमा पहिलोचोटि हिँड्यो यात्रा यस्तो अफरोडमा, त्यो पनि घोडा हिँडाउने बाटोमा। बाइकसम्म चाहिँ छिरोस् न भन्ने तरिकाले नै बनाएको रहेछ कि। कार्टुन त लडाउने नै होइन नि। यो खनेर बनाउने मान्छेहरू कति मिहिनेत गरे, कति सङ्घर्ष गरे होला यहाँनिर, कति बाजे होला, कति लाफा पऱ्यो होला होइन, डम पेडम कुरा नमिलेर नि बिचरा कति काम गर्नेले पैसा नै पाएको छैन होला यो रोड ट्र्याक खन्नेहरू त हो।
दुईजना चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्न लागेको छौँ। लड्दै भए पनि हामी मात्र होला नि त, यता पनि रहेछ त, अघि पुगेको बाइकहरू रहेछ त। कहाँको लुगाहरू रहेछ हौ। फाइनल्ली हाम्रो
गन्तव्य चाहिँ
डेस्टिनेसनमा आइपुग्यौँ।
नाटकले
खाजा यहाँ छ।
के जुत्ता, यहाँ जुत्ता देखाउ, जुत्ता यो के हो, के हो यो? What is this?
यो सेतो हो कि कालो हो जुत्ता, कुन कलरको हो? अनि यता त रोड लिएको रहेछ त, कहाँ लिएको हो?
इलाम, इलाम हो नि त।
अह, यहाँदेखि उता चाहिँ इलाम। समुद्र सतहबाट 3000 मिटर उचाइ। पाटेनागी पर्यटन प्रबन्धन समिति, इलाम नगरपालिका 3 होला हो यो सायद। इनापा इनपा 3। अह, भनेपछि त हामी त इलाम पो आएछ नि त।
के हो यो?
हाल चाहिँ अहिले बिहार छ जुत्ता
इलामबाट आएको होला होइन?
ए होला, तर उता पनि पेल्नु चाहिँ पेलेको थियो, तर यो स्कुटर देख्दा त
त्यहाँबाट आएन होला होइन?
त्यहाँबाट आएन। कहाँ गएछन्, कहाँ गयो होला यिनीहरू सायद होइन। माथि बादल, यसलाई के भन्नु, बादलै त होला नि, हुस्से उडे जस्तो बोटो उडिएको छ। ओ के हो यो झन्डा रहेछ कि होइन रहेछ?
सो हामी चाहिँ अहिले यहाँनिर आइसकेको छौँ र आज चाहिँ एकदम धेरै चाहिँ के रहेछ भने एकदम धेरै हुसो हुसो लागिरहेछ। त्यही भएर त्यति धेरै राम्रो भ्यूहरू देखिराखेको छैन। अनि जब पल्टेर लडियो पनि एक ठाउँ चाहिँ निकै मजाले लडियो पनि खोल्सामा, तर पनि दुःख दुःखले आइयो भनौँ। अनि दामी छ ठाउँ चाहिँ एकदम राम्रो, तर कस्तो हुस्सै लागिदिरहेछ। इलामतिरबाट आउनुभएको होला यो गाडीहरू, बाइकहरू अरू पनि आउनु भएको छ। हाम्रो चाहिँ यहाँ छ, अनि सुजन चाहिँ यहाँ छ, सुजन साम्रा
ए पुर्खा
आजको लाहुरे। हामी चाहिँ यहाँ मासतिर जानेछौँ। यहाँ खाजा बोकिरहेको छ सुजनले चाहिँ। खाजा चाहिँ के छ अरे?
यस्तो
यता पाँचथर अनि यता चाहिँ इलाम।
के छ पाँचथरको खबर?
अब सुजन चाहिँ इलाममा कुदिरहेको छ, म पाँचथरमा कुदिरहेको छु होइन।
के छ पाँचथरको खबर?
अच्छी यो चौर हरियो भएको बेला चाहिँ आउनुपर्ने हो क्या यहाँनिर सुजन। पाँचथरमा घाम लागिरहेछ, इलाममा अब धुम्म। के हुस्सु यार यस्तो।
साह्रो हावा आएको थियो।
जब हामी चाहिँ यहाँनिर अब खाजा खानेछौँ, यहाँनिर फाइनल्ली झन्डै पोखियो भन्छ, के पोखियो हो।
फाइनली यहाँ झन्डै भोकिएको थियो।
मेरो चाहिँ खास गरी यो हो होइन, यहाँनिर रेडबुल खाइरहेको छु मैले चाहिँ। यता साथी चाहिँ यहाँनिर
छड्के टोपी, छड्के टोपी,
देखिँदैछ कि छैन हौ।
छड्के टोपी।
सुजन कस्तो छ हौ? दामी छ। हाम्रो चाहिँ खाजा यहाँ ए यस्तो छ, कतिवटा छ हौ यहाँ हाम्रो खाजा कति छ कति खाजा अहिले हेरिसक्नु छैन, झन्डै फुटो यहाँ पर लडेर होइन।
हामी पाँच तरीबाट आएर पाँच तरीपट्टि खाँदैछौँ कि अब पाँच तरीमा।
सो यस्तै हो। यहाँ पारिपट्टि त हाम्रो इलामेली चेलीहरू पनि आउनु भएको रहेछ। अनि यहाँ हाम्रो मेरो चाहिँ जुत्ता यस्तो भइरहेछ, बिजोग भइरहेछ। अब हामी खाजासाजा खानेछौँ, त्यस पछाडि निस्किनेछौँ यहाँबाट।
यहाँ त्यसो
लास्ट ह्यान्डसम देखिरहेको छ यार। हामी चाहिँ अब यहाँनिर छौँ अनि यहाँनिर खाजासाजा पनि खाइसक्यौँ। इस यहाँ सुजनले चाहिँ पानी फालेर आउँदैछ यहाँनिर।
के बोले भाइ? अब के बोले, के बोले, के जथाभावी बोले?
मेरोमा चाहिँ मेरो विशेष मेरो चाहिँ फोन अफ भयो। अनि एक केटाले 3-4वटा 5-6वटा लडाइसक्यो केटाले, मैले चाहिँ रेडबुल खाएँ हो त ल।
तिर्खा लागेर
ताप्लेजुङ लिम्बू यहाँ यस्तो छ है।
हामी चाहिँ अहिले कहाँनिर छौँ भने यो इलाम र पाँचथरको बिच बोर्डरमा छौँ। अनि हामी चाहिँ अब यहाँदेखि एकछिन माथि डाँडामा जान्छौँ होला, त्यस पछाडि फर्किनेछौँ। आजको भ्लग यस्तै यस्तै नै हो।
यो नि यो जडिया जडिया
अनि लाइक एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला साथीहरू, सबैजनालाई माया गरिदिनु होला मेरो युट्युब च्यानल पृथ्वी भ्लगलाई। सो आज कस्तो भयो, फोन पनि एकदम धेरै चेन्ज भएको भएकै गर्दाखेरि मैले त्यति धेरै आफ्नो फोनबाट भिडियो गरिनँ। मेरो जुत्ता त्यस्तो हालत भइरहेछ। सो यहाँनिर ताप्लेजुङ्गे लिम्बू यस्तो भइरहेछ, मातेर भन्नु नमानौँ, मातेर भन्नु नमानौँ।
पाउन कोही छ, कोही छ, कोही छ सोधेनी, कोही छ सोधेनी अरे।
धेरै धेरै नै 5-6 वटा मात्रै खाएको हो रेडबुलसँग मिक्स गरेर।
यस्तो जडियालाई मन पराउने।
सुजनसँग अन्तिम भेट पनि हो यो। अब लगभग अब कार्यव्यस्तताको कारणले गर्दाखेरि ऊ पनि भाइ अलिकति थोरै अलिकति लामो समयसम्म हाम्रो भेट हुन्न कि भन्ने हो।
अन्त्य नभन न यार, धेरै धेरै लामो समय हुनसक्छ भन न,
हामी चाहिँ यहाँनिर अहिले धेरै माथि छौँ, बाटो एकदम अफ रोड थियो अनि सानो बाटो पनि थियो।
यसो नभन न यार। अघि
सो मलाई माया गर्दै गरिदिनु होला है त। चिनो राख्दैछु यहाँनिर, पछि केटोसँग भेट भएर फेरि अर्कोचोटि आउँदाखेरि यहाँनिर यो हाम्रो ढुङ्गा राखेको चिनो भयो भने चाहिँ हाम्रो सम्झना लायक हुनेछ।
तर भत्काउँछ होला है अरू मान्छेले,
खै भत्काउँछ कि
बेर लाउँदैन, हावाले त लडाउँदैन यहाँ पक्कै पनि।
हावाले त लडाउँदैन कि,
तर लडाइदिन्छ यार।
चिनो होस् न
त्यही पनि केही छैन, यो भिडियोमा प्रमाण छ नि त, कैद भएको छ।
डाँडा काँडा।
अब
ल मलाई यो चाहिँ हाम्रो है।
यो चाहिँ यो हाम्रो।
ए ल।
सो गाइज, हामी चाहिँ अब फर्किसकेको छौँ, हामी फर्किँदैछौँ। हामी हाम्रो गन्तव्यदेखि हामी फर्केर अफिसतर्फ फर्किँदैछौँ। र सो भिडियोलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला, मलाई धेरै माया गरिदिनु होला। आशा छ नेक्स्ट अर्को भिडियोमा भेटौँ है त। तपाईँहरूकै साथमा रहनेछ सधैँभरि पृथ्वी भ्लग।